आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भाद्र महिनाको 27 गते बिहिबार, तदनुसार 12 सेप्टेम्बर 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हजुर, आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हजुर, हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:47 र सूर्यास्त 6:11 हुनेछ। त्यसैगरी मूल नक्षत्र, बालवकरण, आयुष्मान योग र आज चन्द्रमा धनु राशिमा रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन भूमि क्रय र गृह निर्माणको योग रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो छ। व्यवसायमा लगानीबाट प्रतिफल मिल्ने दिन छ। सामान्य बाथ रोग देखा पर्न सक्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन व्यापार र आफन्तहरूबाट धन प्राप्त हुनेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ। पराक्रमबाट कार्यसिद्धि हुने देखिन्छ। अध्ययनार्थीहरूका लागि पढाइ रुचि बढ्नेछ। सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। काममा मतभिन्नता हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। स्वदेश यात्राको योग रहेको छ। साथीहरूबाट हल्का खर्च हुन सक्ने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन विदेश यात्राको योग छ। अध्ययन र लेखनमा शुभ दिन छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न मिल्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन छ। सामान्य उदर रोग देखा पर्न सक्नेछ। विद्या अध्ययनमा रुचि बढ्ने दिन छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्नु राम्रो हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन पढाइमा समय राम्रो छ। यात्रामा शुभ फल प्राप्त हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। मध्यम उन्नति हुने दिन छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन व्यवसायमा अर्थप्राप्तिको समय छ। परिवारमा माया प्रेम सद्भाव रहनेछ। धार्मिक कार्यमा रुचि बढ्ने दिन छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन वर्तमान कार्यमा प्रयास गर्दा अवसर प्राप्त हुनेछ। मित्रसँग वैचारिक मिलापको योग छ। लामो यात्रामा प्रवेश नगर्नु राम्रो हुनेछ। स्वास्थ्यमा सामान्य विकार आउने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन पारिवारिक सदस्यहरूबीच मिष्टान्न भोजन र वार्तालापले मन प्रसन्न हुनेछ। अध्यापन लेखन क्षेत्रमा फल राम्रो मिल्नेछ। व्यापारमा राम्रो फल प्राप्त हुनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्य गर्नु शुभ छ। पढाइमा रुचि बढ्नेछ। वैदेशिक यात्राको योग देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन यात्रा गर्दा दिनको सुरुमा नै गर्नुहोला। आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। व्यापार व्यवसायमा आंशिक फल प्राप्त हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन सहयोग नलिकन आफै कार्य गर्नुहोला। अध्ययनको क्षेत्रमा फल राम्रो रहेको छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा जस्तो बुध ग्रह र बुध ग्रहसँग बारको के सम्बन्ध छ त? जस्तो हामी 7 बार हुन्छ र 9वटा ग्रह हुन्छ। त्यसै गरी अब बुध ग्रह र बुधबारको चाहिँ कस्तो छ त? बुध हरियो ग्रह हो र बुधबारको चाहिँ व्रत बस्दाखेरि विष्णुको व्रत बस्नुपर्छ भन्ने पनि एउटा शास्त्रीय भनाइ चाहिँ छ। त्यस कारणले गर्दाखेरि बुधबार विष्णु र बुध ग्रहको फल चाहिँ कस्तो छ त भन्दाखेरि यो सौम्य ग्रह हो, हरियो रङ र कसैलाई चाहिँ कुनै यात्रा गर्दा अथवा भिजा इन्टरभ्यूमा जाँदा अथवा अरू कुनै कार्यमा जाँदाखेरि हरियो रङका कपडाहरू लगाएर यात्रा गर्नुपर्दछ र विशेष गरी हरियो भन्नाले सागसब्जी तरकारी खेतीहरू र विशेष गरी हरिया रङका कपडाहरू र विशेष गरी हस्पिटलमा प्रयोग हुने चाहिँ कपडाहरू, त्यसरी चाहिँ नि जुन पर्दाका कपडाहरू अथवा डाक्टरहरूले प्रयोग गर्ने कपडाहरू, अपरेसन थिएटरमा प्रयोग गर्ने कपडाहरू हरियो रङ नै प्रयोग गरिन्छ। यस्ता खालका व्यापारहरू चाहिँ फाप्छ। र बुध ग्रह भनेको चाहिँ यस्तो खालको सौम्य र हरियो रङको ग्रह र यसबाट चाहिँ फलिफाप हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सबै समयमा हार्दिक धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।